संसार भनेको, यो सन्तान भनेको त झार र झारखण्ड हुन्, यसमा उल्झिएर मर्ने हो एक दिन। यो सबै छोड, तिमी अब ईश्वरको भक्ति गर। बोले श्री कृष्ण कन्हैयालालको
जय हो।
आत्मदेव भन्दछन् कि मेरो मनमा एक दुःख दुविधा छ कि यदि मेरो सन्तान भएन, पुत्र भएन भने मेरो कुलको कल्याण कसरी हुन सक्छ? मेरो कुलको कल्याण त पुत्रले गर्ने हो, मेरो त सन्तान नै छैन, मेरो कल्याण कसरी हुन सक्छ? अब यस प्रकार हामी यहाँ थोरै विचार गरौँ सज्जनौँ। पुत्र एवं पुत्री के हुन्? पुत्र तार्ने वाला, पुत्री तार्ने वाली। र यस प्रकार हामी थोरै विचार गरौँ, जब पनि हाम्रा माता पिताको मृत्यु हुन्छ हामी के गर्छौँ? श्राद्ध गर्छौँ, होइन? श्राद्धको अर्थ के हो? श्राद्ध भाव, श्रद्धा भाव, रिस्पेक्ट, होइन? आफ्नो माता पिता पूर्वजहरूमाथिको एउटा हाम्रो जो उद्गार हो, रिस्पेक्ट हो, मतलब श्रद्धा भाव हो, त्यही नै श्राद्ध हो। यसलाई थोरै आध्यात्मिक हिसाबले बुझ्ने प्रयास गरौँ। र हामी जब माता पिताको मृत्यु हुन्छ भक्तजनौँ, त्यसपछि श्राद्ध गर्दछौँ, हामी उनको रिस्पेक्ट देखाउँछौँ समाजमा। जब माता पिता जिउँदा थिए हामीले के गर्यौँ? उनीहरूले खाना मागेको समयमा खाना दिएनौँ, उनीहरूलाई चाहिएको वस्तुहरू लिएर दिएनौँ। छोरा एकचोटि आएर मेरो नजिकै त बस्थे भनेर आमा रोई रोई संसारबाट गइन्, तर त्यो छोराले आमासँग बस्ने फुर्सद मिलाएन। जब पनि माता पिता बोल्दथे त हामी झर्किन थाल्दथ्यौँ। हाम्रा माता पिता विष जस्ता बनिसकेका थिए, होइन? आज समाजमा के छ? धेरै बोल्छ हाम्रा आमा बुवा, यही होइन? सन्तानको भलोको लागि बोल्नुहुन्छ त हाम्रा माता पिता धेरै बोल्छन् भन्दछ। र आज जब जिउँदो छ त हामी माता पितालाई नै एक बोझको रूपमा लिन्छौँ, हामी उनीहरूको सम्मान गर्दैनौँ, उनीहरूले भनेको मान्दैनौँ, उनीहरूको आदर सत्कार गर्दैनौँ भने मृत्युपछि श्राद्ध गर्नाले के हाम्रो माता पितालाई त्यसको फल प्राप्त होला? हामी चिन्तन गरौँ न, के फल प्राप्त होला सज्जनौँ?